हिजो झन्डै 5.7%ले जुन फाइनान्स सेक्टर बढ्यो र त्यो बढे सँगसँगै फाइनान्स सेक्टरमा लगभग एक वर्ष फेब्रुअरी 2025मा 1 अर्बभन्दा माथिको कारोबार फाइनान्स सेक्टरमा भएको थियो। हिजो पनि त्यसै गरी ठुलो कारोबार चाहिँ भएको हामी देख्न सक्छौँ। र त्यसरी कारोबार हुँदै गर्दाखेरि फाइनान्सको के छ त चार्टको अवस्था भनेर सरस्वती जानकारी दिनको लागि आजको सानो भिडियो मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। तपाईँहरू सबैलाई सोनाम लोसारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै भिडियो अगाडि बढाउन चाहन्छु। र आजको दिनमा जुन हामीले हिजो फाइनान्स सेक्टर देख्यौँ, अस्ति र हिजो चाहिँ फाइनान्स सेक्टर यसरी बढ्यो, आज मार्केट बिदा छ। फाइनान्स सेक्टर यसरी बढ्दै गर्दाखेरि कारोबार रकममा पनि राम्रो उछाल चाहिँ आएको हामी देख्न सक्छौँ र त्यसले गर्दा समग्र बजारलाई यदि हेर्नुहुन्छ भने एउटा बढ्नलाई मद्दत गरेको हामी देख्न सक्छौँ। फाइनान्समा रहेका लगभग 15वटा स्टकहरू, सबै स्टकहरू बढेर बन्द भएका छन् भन्ने कुरा हामीले हिजोको मार्केटबाट हेरेर थाहा पाएका छौँ, जसमा सबैभन्दा धेरै जियुएफएल नै बढेको छ, 10%ले बढेको छ भने सिएफसिएल 8.88%ले बढ्दै गर्दा जिएफसिएल 6.93 र एसएफसिएल चाहिँ 6.53%ले बढेको छ। अरू त्योभन्दा बाहेकका कम्पनीहरू पनि 6% र त्योभन्दा कमले बढेको हामी देख्न सक्छौँ। र यसरी बढ्दै गर्दा मार्केट खुले सँगसँगै फाइनान्स सेक्टर चाहिँ मासतिर लागेको थियो र मासतिर कन्टिन्यू नै लागिरहेको हामी देख्न सक्छौँ। मैले मेरो म्यासेन्जर च्यानल जुन छ त्यसमा मैले फाइनान्स सेक्टरको चार्ट पनि तपाईँहरूलाई त्यहाँ एआई जेनेरेटेड चार्ट पनि त्यहाँ उपलब्ध गराउने छु। मेरो म्यासेन्जर च्यानलमा फलो गर्न सक्नुहुन्छ। मैले लिङ्क यही भिडियोको माथि मैले राखिदिएको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तथा मेरो फेसबुक पेजमा गएर पनि मेरो च्यानलमा जोइन हुन सक्नुहुन्छ। फेसबुकको म्यासेन्जर च्यानल है, त्यसमा जोइन गरेर त्यो चार्ट उपलब्ध गर्न सकिन्छ। त्यो चार्टमा मैले थोरै डिस्क्राइब के गर्न चाहन्छु भने बजारले जुन एउटा फाइनान्स सेक्टर बढ्दै गर्दाखेरि फाइनान्स सेक्टर लगभग अक्टोबर महिनादेखि केही लेभलमा मासतिर बस्ने कोसिस गरेको थियो। अक्टोबर महिनाको जुन लो बनाएको थियो त्योभन्दा मासतिर नै बजार बसिरहेको छ र मासतिर बढिरहँदाखेरि चाहिँ एउटा च्यानलको अप्पर जोनमा चाहिँ अहिले हामी देख्न सक्छौँ भने जुन डाउन ट्रेन्डको अवस्था छ त्यो डाउन ट्रेन्डको अवस्था यदि हेर्नुहुन्छ भने फेब्रुअरी 2025को लेभलतिरबाट नै मार्केटले अलिकति डाउनवर्ड मोमेन्टम सो गर्न खोजेको छ फाइनान्स सेक्टरमा भन्ने कुरा देखिन्छ। एउटा च्यानलमा हुन त त्योभन्दा धेरै अगाडिदेखि फाइनान्स सेक्टर अलिकति डाउन भएको, लगभग 24को अगस्तदेखि नै डाउन भएको हो, तर जुन 25को जनवरीदेखि चाहिँ एउटा च्यानलमा समेटिएर बसेको थियो, जस्तो कि 25को फेब्रुअरीमा एउटा हाई बनाएको थियो, त्योभन्दा पछि जुन लोवर हाई बनाएको छ त्यो लोवर हाई चाहिँ लगभग जुलाई 2025मा बनाएको थियो। त्यस पछाडि अहिले लोवर हाई बनाउँदै गर्दाखेरि जनवरी 2026मा अर्को लोवर हाई बनाएको छ। अब यो लोवर हाई बनाउनुको अर्थ हुन त हिजोको दिनमा त्यसलाई अलिकति ब्रेकआउट गरेको पनि देख्न सकिन्छ। लोवर हाई बनाउनुको अर्थ कतै यो लेभलबाट सेलिङ आउँछ कि भनेर एउटा अलर्टनेस चाहिँ यसले जारी गर्ने कोसिस चाहिँ गरेको छ लोवर हाईमा। र यदि यो लेभलबाट सेलिङ आएन भने 2700देखि 2795 सम्मको एउटा जुन जोन छ त्यो एरियाबाट चाहिँ सेलिङ आउँछ कि भनेर एउटा एज अ टार्गेटको रूपमा हामीले त्यो एरियालाई चुज गर्न सक्छौँ। भनेपछि एउटा चाहिँ अलिकति लोवर टाइम फ्रेमलाई यदि हेर्नुहुन्छ भने अक्टोबर महिनादेखिको एउटा मार्केटको मासतिर जाने यात्रा चलिरहेको र जुन फेब्रुअरी 2025को लेभलदेखि चाहिँ जनवरी फेब्रुअरी 2025देखि चाहिँ अलिकति तल्लो जोनमा बसिरहँदाखेरि यो दुईटा कुराहरूलाई हामीले चार्ट हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ। मैले चार्ट मेरो मेसेन्जर च्यानलमा सेयर गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अन्य जानकारीको लागि आगामी दिनमा भोलिदेखि फेरि पनि मार्केट रेगुलर ओपन हुनेछ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।